राजतन्त्रात्मक मुलुक थाइल्याण्ड, त्यही मुलुकमा 3 वर्षदेखि नेपालका पूर्व युवराज पारस शाह बसिरहेका छन्। थाइल्याण्डमा राज परिवारप्रति ठूलो सम्मान छ। उनका बारेमा थाहा पाउनेहरूले उनीप्रति पनि राम्रै सम्मान व्यक्त गर्छन् त्यहाँ। तर आफ्नो राजकीय पद गुमेकोमा भने उनलाई कुनै पछुतो छैन।
म त्यो ठाउँमा बस्न जन्मेको नि होइन, हेर्नुहोस् है, म पहिलेदेखि नै यस्तै छु, मान्छे यस्तै हो होइन। म त्यो ठाउँ मिस चाहिँ गर्दिनँ। अब जुन युवराज त्यो परिस्थितिले ल्याएको कुरा हो होइन। मलाई चाहिँ नि यस्तै लाइफ ठिक छ हेर्नुहोस्। As a free man मलाई चाहिँ यही लाइफ ठिक छ जस्तो लाग्छ।
यही लाइफमा खुसी हुनुहुन्छ?
म खुसी छु, पहिलादेखि नै म यस्तै हो। अब त्यो त परिस्थितिले गरेर अब हत्याकाण्ड भयो होइन, जुन दलाल हत्याकाण्ड भयो त्यसपछि आएको परिस्थिति हो त्यो होइन। अब के भन्नु,
पूर्व युवराज भएर पनि पारसले थाइल्याण्डमा सामान्य नागरिक सरह जीवन बिताइरहेका छन्। उनी एक वर्षदेखि थाइल्याण्डको च्याङमाई शहरमा बस्छन्। हिमालय हिमालको शहरको रूपमा परिचित च्याङमाईका हिमाल पारसलाई नेपालका हिमाल सामु फिक्का लाग्छ। नेपाली भनेपछि उनी हुरुक्कै हुन्छन्। थाइल्याण्डमा कोही नेपाली गए कि उनी भेटिहाल्न चाहन्छन्। गत साता च्याङमाईमा सम्पन्न एसीसी वुमेन्स प्रिमियर क्रिकेटमा नेपाल पनि सहभागी छ भन्ने थाहा पाएपछि उनी खेल हेर्न र नेपाली खेलाड़ीलाई भेट्न मैदानमै पुगे।
एकदम रमाइलो लाग्छ नि होइन, तपाईँले खेल्नु भइरहेछ होइन। अब मिस गर्छु नि, अब नेपाल भनेर त कुरा मिस हुन्छ होइन। अब एकदमै मिस गर्छु नि नेपाल। अब जब नेपाली टिम आउँछ, जब क्रिकेट टिम भयो, जो जो आए पनि नेपालीहरू आउँछ, खुसी लाग्छ।
पारस नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा पनि पूर्ण जानकार छन्। त्यति मात्रै होइन, नेपाल टी20 विश्वकप क्रिकेटमा पुगेको पनि उनले थाहा पाइसकेका छन्।
वर्ल्ड कप क्वालिफाई गर्यो होइन हाम्रो मेन्स टिम, एकदमै खुसी लाग्यो होइन। अपडेट भइरहन्छु, अब के भइरहेछ चाहिँ नि मलाई त्यतिको थाहा छैन। गेम मैले अहिलेसम्म हेर्न पाएको छैन हाम्रो नेपालको टिम कस्तो छ के छ भनेर। तर त्यो बेलामा जब यो अहिलेको जुन क्याप्टन हाम्रो पारस खड्का, हजुर, त्यो बेलामा मलाई थाहा छ हामीले दुबईसम्म ट्रेनिङलाई पठाएको हो।
पारस, यहाँकै नाम सम्झिन्छ।
त्यसपछि क्रिकेट एकाडेमीमा हामीले हालेको हो। खुसी लाग्यो, एकदम खुसी लाग्यो होइन। जब नेपाल अब वर्ल्ड कपमा छिर्यो भन्दाखेरि एकदम खुसी लाग्यो।
गत वर्ष गम्भीर बिरामी परेका पारस आफू निको हुनुको श्रेय नेपालीलाई नै दिन्छन्।
मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ म किन फर्केँ भन्दाखेरि नेपालीहरूको प्रेयर र प्रार्थनाले गरेर म फर्केँ, मलाई त्यस्तो लाग्छ। जहाँ जहाँ पनि मैले सुनेको थिएँ ब्याकअप त्यो एउटा मान्छेहरूको जुन जति प्रार्थनाहरू थियो त्यो चाहिँ मैले सुनिरहेको थिएँ हेर्नुहोस्। अब अनि it's कस्तो भने एकदमै वार्म फिलिङ, गड भन्ने कि अब यो प्रेजेन्स चाहिँ there is a presence हेर्नुहोस्, यो स्पिरिचुअल होस् जे होस् प्रेजेन्स चाहिँ नि छ एउटा। अब के हो म भन्नु सक्दिनँ, मैले देखिनँ।
आफ्ना केही साथीहरूसँग थाइल्याण्डमा बसिरहेका पारस अब छिट्टै नेपाल आउन चाहन्छन्। नेपाली खेलाड़ीले नेपाल नेपाल भन्दै कराउँदा र जय पशुपतिनाथ भन्दा निकै उत्साहित हुने पारस नेपाली खेलाड़ीहरूसँग नजिक हुँदा निकै खुसी देखिए। Sabina Karki, Himalaya television, Chiang Mai, Thailand.